धरानको ट्राफिक व्यवस्थापन सुधार्ने लक्ष्यसहित 23 वर्षअघि सुरु गरिएको नयाँ बस पार्क निर्माण सम्पन्न भए पनि अझै सञ्चालनमा आउन सकेको छैन। आधुनिक संरचनासहित तयार बस पार्क प्रयोगमा ढिलाइ हुँदा भानुचोक क्षेत्रको बढ्दो ट्राफिक चाप न्यूनीकरण गर्ने लक्ष्य अधुरै बनेको छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट। धरानको मुख्य व्यापारिक केन्द्र भानुचोकको बढ्दो ट्राफिक चाप घटाउने र व्यवस्थित सहरीकरण गर्ने उद्देश्यसहित 2058 सालमा सुरु गरिएको नयाँ बस पार्क निर्माण योजना अन्तत पूरा भएको छ। तर निर्माण सम्पन्न भइसक्दा पनि बस पार्क पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा अपेक्षित उपलब्धि अझै हासिल हुन सकेको छैन। धरान 8 स्थित सुन्दर बस्तीमा करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा फैलिएको आधुनिक बस पार्क बिकोई गीताञ्जली जेभी दुअबी सुनसरीले 23 करोड 15 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न गरेको हो। सो बस पार्कको तत्कालीन कोशी प्रदेशका सभामुख प्रदीप कुमार भण्डारीले 2075 माघ 26 गते शिलान्यास गर्नुभएको थियो। संरचनागत रूपमा सुविधा सम्पन्न यो बस पार्कले धरानको सार्वजनिक यातायात व्यवस्थापनमा नयाँ आयाम थप्ने अपेक्षा गरिए पनि निर्माण सम्पन्न भइसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। बस पार्कको भुइँतलामा करिब 300 यात्रु अट्ने विशाल प्रतीक्षालय, आधुनिक ticket counter, ATM booth, CCTV निगरानी प्रणाली तथा सुरक्षा कक्षको व्यवस्था गरिएको छ। साथै सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनिमार्ट लगायत यात्रु चढ्ने ओर्लने व्यवस्थित स्थानहरू समेत निर्माण गरिएका छन्। स्थानीय यातायातलाई लक्षित गर्दै 22वटा अटो सञ्चालन गर्न मिल्ने छुट्टै स्थान पनि छुट्याइएको छ। यातायात व्यवसायी सरोज श्रेष्ठका अनुसार बस पार्क निर्माण सम्पन्न हुनु सकारात्मक भए पनि तत्कालै स्थानान्तरण गर्न केही प्राविधिक र व्यावहारिक समस्या देखिएका छन्। उहाँले व्यवसायीहरू नयाँ बस पार्कमा जान तयार भए पनि यात्रुहरूको सहज पहुँच, व्यवस्थापन र व्यवसायमा पर्ने असरबारे स्पष्ट योजना आवश्यक रहेको बताउनुभयो। भानुचोकबाट 81 बस पार्क सार्दा चुनौती आउने उहाँको भनाइ छ।
सुरुवातदेखि नै धरानको स्थापनादेखि त्यही बस पार्क, त्यही भानुचोकबाट बस पार्क सञ्चालन भइरहेको अवस्था हो। त्यही कारणले यसको अब भानुचोक ज्यादै अस्तव्यस्त भयो भनेर वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने ढङ्गले अहिले नयाँ बस पार्क धरान 8 स्थित नयाँ बस पार्क निर्माण सम्पन्न करिब करिब भइसकेको अवस्था छ। तर हामीले पटक पटक नगरपालिकासँग बस्दाखेरि छलफल गर्दाखेरि बस पार्क सञ्चालन गर्न अगाडि त्यसका आवश्यक पूर्वाधार र आवश्यक नीति नियमहरू बनाउन आवश्यक छ भनेर हामीले लिखित रूपमै सुझाव दिएका छौँ। ती कुराहरूमा नगरपालिकाले त्यो सम्पूर्ण निर्णयहरू गरि नसकेको र बस पार्क एउटा भवन मात्रै बनेर हुँदैन। बस पार्क चाहिँ यातायात व्यवसायीलाई मात्रै भन्दा पनि त्यो यातायात बस पार्कबाट सञ्चालन हुने र बस पार्क भएर बस पार्कलाई प्रयोग गर्ने यात्रु मैत्री पनि बस पार्क हुनु जरुरी छ।
यता धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले बस पार्क सञ्चालनमा ल्याउन नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले केही कानुनी तथा व्यवस्थापकीय प्रक्रिया बाँकी रहेकाले ढिलाइ भएको उल्लेख गर्नुभयो।
निर्माण कार्य सम्पन्न भइसकेपछि यो बस पार्क सञ्चालन सम्बन्धी हामीले ठेक्काको आयोजना गरेको थियो नगरपालिकाले आजभन्दा 2-3 महिना 4 महिना अगाडि नै। सो बमोजिम सञ्चालनको निम्ति टेन्डर पार्ने मान्छे पहिलो ठेकेदारले चाहिँ नि काम गर्न सकेन, त्यसको ठेक्का रद्द गरेर दोस्रोमा हामी गएका छौँ। दोस्रोले पनि के गर्छ टुङ्गो छैन। अरू त्यो बस पार्क सञ्चालन एउटा कार्यविधि हामीले बनाएका छौँ। सो कार्यविधि हामीले अझै कार्यपालिकाबाट अनुमोदन गर्न बाँकी नै छ। अब हामी चाँडै बस पार्क हामी सार्छौँ। टोयलेट रुङ्ने मान्छे राख्नु पर्यो, गाडीको व्यवस्थापन गर्ने सिटी पुग्ने मान्छे राख्नु पर्यो, त्यहाँ होटल के अरे त्यो लज समेतको परिकल्पना बनाइएको छ त्यहाँ।
होइन,
बस पार्कसम्म पुग्ने पहुँच मार्ग तथा आधारभूत पूर्वाधार तयार भइसके पनि व्यवसायी र स्थानीय तहबीच समन्वयको अभावले सञ्चालनमा ढिलाइ भइरहेको देखिन्छ। व्यवसायीहरूले यात्रुहरूको सुरक्षा र सुविधालाई प्राथमिकता दिँदै स्पष्ट कार्ययोजना माग गरिरहेका छन्। यातायात व्यवसायी सरोज श्रेष्ठले सबै पक्षबीच सहमति र दीर्घकालीन सोचसहित निर्णय लिनुपर्ने धारणा राख्नु भएको छ।
यात्रुवाहक सवारी साधन एकै रूपमा सञ्चालन हुनुपर्छ, तब मात्रै बस पार्क चल्छ। अब यता कता सुनिरहेको छौँ केही पक्षबाट चाहिँ होइन भानुचोकमा केही बसहरू चलाउने, गाडीहरू सानो गाडी चलाउने, केही गाडीहरू चाहिँ बस पार्कमा चल्ने त्यो खालको छरपष्ट भएर गाडी त्यस बस यातायात सञ्चालन भयो भने चाहिँ त्यो बस पार्क फेलियर हुने सम्भावना अझै बढी देखिन्छ। त्यो चुनौती देखिरहेको छौँ। त्यस कारण त्यो चुनौतीहरूलाई पुरा गर्न पनि सम्पूर्ण धराने यातायातसँग सरकार राख्ने अथवा अन्य यसमा चाहिँ सङ्घ संस्था समिति र धन आम नागरिक सबै एक ढिका भएर लाग्नु आवश्यक छ, तब मात्र बस पार्क सफल रूपमा सम्पन्न हुन्छ।
23 वर्षअघि सुरु भएको यो महत्वाकांक्षी योजना भौतिक रूपमा पूरा भएसँगै अब यसको प्रभावकारी सञ्चालन मार्फत धरानको ट्राफिक व्यवस्थापन सुधार्नु उपमहानगरपालिकाको प्रमुख चुनौती बनेको छ। बस पार्क सार्दा दीर्घकालीन सोच राखेर सार्नुपर्ने धारणा सर्वसाधारणको छ।
हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।